तपाईले गिटार बजाएर झ्याली बजाएरै आराधना गर्नुपर्छ भन्ने छैन। आज्ञा पालन पनि एउटा आराधना हो। परमप्रभुको नाउँको खातिर जिउनु पनि एउटा आराधना हो। तपाईले भजन गाउनुहोस् अथवा नगाउनुहोस्, तर परमप्रभुप्रति धन्यवादी हुनु पनि आराधना हो। आमेन। परमेश्वरले आदर गर्नेलाई आदर गर्नु पनि उहाँलाई आदर गर्नु। हालेलुया। उहाँलाई पठाएको व्यक्तिहरूलाई जसले आदर गर्छ नि, परमप्रभुलाई पनि आदर गर्छ। आमेन। आदर गर्नेलाई आदर, प्रशासकहरूको अधीनमा बस्नु पनि उहाँलाई आराधना गर्नु। परमेश्वरको व्यवस्थामा रहनु भनेको चाहिँ नि परमेश्वरलाई आदर गर्नु हो। हालेलुया। त्यो हो आराधना। हामी यहाँ 2 घन्टा हालेलुया यस्तो गाएर एक्सप्रेसन गरेर होइन, स्वरहरूद्वारा भर्बली एक्सन आराधना हो। र त्यसका अरू थुप्रै आराधनाका पाटाहरू छन् जो हामी गीत नगाएर पनि उहाँलाई शक्तिशाली आराधना गर्न सक्छौँ। उहाँको आज्ञा पालन गर्नु पनि आराधना। अनि नै प्रियहरू, यहाँ बाइबलले के भन्छ? तल अन्तिममा आउँछु म। है, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छ। उहाँलाई हेर्नेहरू के भनेको छ? कि डिप्रेसन हुन्छन् भनेको छ तपाईँको वचन। जय मसीह हजुर। म यसपालि इलाममा यति साह्रो उत्साहित भएँ कि एकजना वृद्धले मलाई यस्तो डरलाग्दो र चुनौतीपूर्ण गवाही दिँदै हुन्थ्यो। उहाँ 70 वर्षको मान्छे। हामी उहाँको घरमा जाँदा घाँस काटिराखेको भेटायौँ हिलोसँग झरीसँग। उहाँ म पुग्ने बित्तिकै हाँस हात हँसियाहरू सबै छोडेर घरमा आउनुभयो र अनि चिया पकाएर ल्याउनु भयो। अनि उहाँ पहिला इन्डियामा हुँदाखेरि प्रभु नपाउँदाखेरिको जीवन र विगत 4 वर्षभित्रमा परमेश्वरले उहाँलाई कति आशिष दिनुभयो भन्ने कुरा बताउँदाखेरि मैले त्यो 8 घन्टा हिँड्दाखेरि एक खेप पनि कम्प्लेन गर्न मुख खोल्न पाइनँ। मैले उहाँलाई सम्झेँ। He was 70 years. उहाँको आमा अझै वृद्ध 99 कि कतिमा अझै उहाँसँगै हुनुहुन्थ्यो। अनि उहाँ इन्डियाबाट फर्किँदाखेरि के के लिएर आउनु भएको थियो। अनि प्रभु पाएपछि प्रभुले कति उहाँले भन्नुहुन्थ्यो, बाबु म 70 वर्ष भन्दिनँ, म त अहिले त 40 वर्ष जस्तै भएको छु प्रभुलाई। अनि मैले भने, प्रभु तपाईँको जीवन यस्तै होस्। हेर्दाखेरि मेरो लागि उहाँको जीवन आशिषित थिएन। खाली खुट्टा घाँस काट्दैछ एउटा मान्छे, हाफ प्यान्ट लगाएको छ, फाटेको छ, सर्ट यहाँ टाँक नभएर बाँधेको छ, तर उहाँ आशिष प्रभुले आशिष। मैले त आफूलाई यसो फर्केर हेर्दाखेरि म चाहिँ 8 घन्टा हिँड्दा हो। अहिले कहिले नि प्रियहरू, आशिष भनेको देखिने कुरो मात्रै हुँदैन। अनि उहाँले आशिष मात्रै बाँडिराख्नु भएको थिएन, भित्र रूपमा परमप्रभु परमेश्वरलाई शक्तिशाली आराधना पनि गर्दै हुनुहुन्थ्यो। आमेन। अनि उहाँ एल्डरले भन्दै हुनुहुन्थ्यो, सर मण्डलीमा सबैभन्दा असल प्रकारले दशांश दिने व्यक्ति पनि उहाँ हुनुहुन्छ। मैले त सोध्न आएको थिएँ, मण्डलीले सपोर्ट गर्दैछ उहाँको अवस्थालाई? होइन, मण्डलीलाई सबैभन्दा धेरै इमान्दार छ दशांश दिने व्यक्ति उहाँ पो हुनुहुन्थ्यो। हेर्नुहोस् त, मैले परमप्रभुलाई खोजेँ। मोसाले मात्रै होइन नि प्रियहरू, दाउदले मात्रै होइन नि, फलानोले मात्रै होइन नि, उहाँलाई हेर्नेहरू अझै पनि उज्जवल हुन्छ। आमेन। उहाँलाई खोज्नेहरूले अहिले पनि भेटाउँछन्। उहाँको बाटो हेर्नेहरूलाई अहिले पनि उहाँले निराशा पार्नुहुन्न। परमप्रभुलाई विश्वास मात्र गर्यो भने उहाँले अहिले पनि निको पार्नुहुन्छ, अहिले पनि जोड्नुहुन्छ, अहिले पनि उचाल्नुहुन्छ, अहिले पनि मान सम्मान ल्याउनुहुन्छ। र उहाँलाई खोज्नेहरूलाई उहाँले अहिले पनि उनीहरूका मुहारहरू उज्जवल हुनेछन्। आमेन। प्रतिज्ञा थियो, परमप्रभु चाहिँ जीवित हुनुहुन्छ।